त्यो जुन गणतन्त्रको एजेन्डा चाहिँ नेपालमा ल्याउनुपर्छ भन्ने जुन शक्ति थियो नि, त्यो चाहिँ राजनीतिक रूपमा अत्यन्त मेच्योर शक्ति थियो क्या, बुझ्नुभयो नि। म त्यस कारणले तिनीहरूले त्यो गणतन्त्र ल्याउने सम्भावनालाई चाहिँ के अरे पुरा गरे। अहिले राष्ट्रसंस्था ल्याउने एजेन्डा किन पुरा हुन सकेको छैन भन्ने पछाडिको कारण चाहिँ के छ भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेलहरू अनि के अरे विशेष गरिकन अब राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसपछि गएर तपाईँको चाहिँ दुर्गा प्रसाईहरू, यिनीहरू किन काबिल छैनन् भन्नुहुन्छ भने पहिलो यिनीहरूले गीत गाउन सजिलो हुन्छ। गीत
गीत मात्रै गाइरहेका हुन्।
तपाईँले त्यो पछाडिको लय मिलाएको मात्रै हो, बुझ्नुभयो नि। गीतको पनि त्यो लय मिलाउने ठाउँ हुन्छ नि, जस्तो पानको पात भन्नेको लय मिल्छ नि, अरू मुख्य विषयवस्तुको चाहिँ जानकारी छैन, ज्ञान छैन, तर पछाडिको त्यो पानको पात भनेर लय मिलाउने जुन क्रिया छ नि, यिनीहरूको हैसियत भनेको के हो भने त्यो गीत सिर्जना गर्ने होइन, सर्जक होइनन् यिनीहरू, गीत बनाउन सक्दैनन्, तर पछाडिको पानको पात भन्ने समूह हो यो चाहिँ, यो समूह। जस्तो राजसंस्था भनेको के हो भन्नुहुन्छ भने राजसंस्था भनेको त्यो गीतको पछाडिको भाग होइन, लय होइन। गीत भनेको सिर्जना गर्ने विषय हो
त्यही त सरकारले भने जस्तो चुनावबाट चाहिँ सक्नुहुन्छ त तपाईँहरूले?
होइन। म त्यो विषयमा आउँदैछु। यिनीहरूलाई राजा भनेको के हो, राजसंस्था भनेको के हो, राजाको चाहिँ संवैधानिक र कानुनी कर्तव्य र अधिकारहरू के हुन्छ, अनि राज्यमा राजाको भूमिका के हुन्छ भन्ने कुनै पनि विषय ज्ञान छैन। जस्तो तपाईँ, म एउटा उदाहरण भन्छु, तपाईँले यो शीर्षक बनाए पनि हुन्छ, पशुपति शमशेर बेलायत बसेको तर बेलायतमा पढेको र नेपालमा राजसंस्थाको चाहिँ संवैधानिक र कानुनी स्ट्याटस के हुन्छ भन्ने जानकारी नराखेको, हेर्नुहोस् है। अब त्यो त्यतिको ल्यागतले चाहिँ राजसंस्था पुनर्स्थापना हुन्छ कि हुँदैन विषय। त्यसपछि अर्को चाहिँ प्रकाश चन्द्र लोहनीले तपाईँको चाहिँ नि के अरे तपाईँको चाहिँ राजसंस्था ल्याउँछु भनेर गीत गाएको, तर उसले गरेको त्यो पिएचडी अनुसार बेलायतको राजसंस्था चाहिँ का अगाडिपट्टि तपाईँको चाहिँ ऊ लागेको छ कि छैन, विशेषण अथवा प्रत्यय अपव्यय लागेको छ कि छैन भन्ने बुझ्नु नसकेको। अब यिनीहरू दुइटाको विषयमा कुरा गरिसकेपछि अब राजेन्द्र लिङ्गदेलको त कुरा गर्नु पर्दैन होला नि। त्यस कारणले यो योग्यताबाट राजसंस्था पुनर्स्थापना हुँदैन। क्लियर तपाईँ म्यासेज के भन्नुहोस् भन्ने, अयोग्यताबाट, राजनीतिक शास्त्रको अज्ञानताबाट राजसंस्था पुनर्स्थापना हुँदैन। एउटा त्यो विषय तपाईँ त्यसको कुरै नगर्नु, त्यो दुर्गा प्रसाईको विषयमा कुरै नगर्नुहोस् क्या।
दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलन कुनै पनि हालतमा सफल हुँदैन।
किन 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 के होइन, किन भन्दैछु, किन म भन्दैछु भने तपाईँले ढुङ्गाले भात खान्छ भन्यो भने तपाईँ विश्वास गर्नुहुन्छ?
एमाले पनि आन्दोलन राखेको छ, शक्ति प्रदर्शन देखाउने भनेको छ मङ्सिर महिनामै।
ढुङ्गाले भात खान्छ?
होइन, जेन्जीहरूले आन्दोलन गरेर सुशीला कार्की प्रधानमन्त्री बन्लिन् भनेर त कसैले अपेक्षा गरेका थिएन नि, स्वयं तपाईँले अपेक्षा गर्नुभएको थिएन त।
होइन, म तपाईँलाई मैले एउटा प्रश्न यति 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 सुन्नुहोस् न, होइन नि, दुर्गा के अरे यो मुलुकमा हुने नै सुशीला कार्कीहरू जस्ता हो, बुझ्नु भएन? मैले त सुरुको दिनमा उहाँ सरकार गठन गर्ने दिन यो पपेट गभर्मेन्ट हो भने, यहाँ हुने भनेकै को हो भन्नुहुन्छ भने नेपाली कहाँ हुन्छ यहाँ? नेपाली नागरिकता बोके पनि त्यो नेपाली मन नभएको, दिमाग नभएको, चेतना नभएको मान्छे प्रधानमन्त्री हुन्छ यहाँ, बुझ्नुभयो कि भएन? त्यस कारणले हुने नै हुने अलिक सक्यो त
यो सरकारले कामै गर्न सक्दैन भन्नुभएको थियो तपाईँले। नेपाल ट्रस्टको जग्गा प्रकरणमा हेर्नुहोस् त, सिआइबीले अनुसन्धान थालेको, शीर्ष नेताहरू समेत तानिने चर्चा छ नि यतिखेर।
तिनीहरू। सुन्नु न, सुन्नुहोस्, अघिको विषय चर्चा गरौँ अनि त्यसपछि यो विषय चर्चा गरौँ।
हजुर,
त्यसपछि राजा के हो, राजसंस्था के हो, राजसंस्थाको संवैधानिक कानुनी कर्तव्य अधिकार भूमिका हैसियत के हुन्छ भन्ने बुझ्नु नसक्ने राजसंस्था पुनर्स्थापना ल्याउँछ, गर्छ, सक्छ, त्यो ल्याकत राख्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेको कति वर्ष भयो, परिणाम प्राप्त हो भएन। त्यस कारणले हामी कहिलेकाहीँ केमा लाग्नु हुँदैन भने घाँटीबाट मात्रै रस आउने कुरामा विश्वास गर्नुहुन्न क्या, बुझ्नुभयो?
भनेपछि उनी के चाहन्छन् त? तपाईँले कसरी बुझ्न सकिन्छ उनी कस्तो खालको मुभ गर्दैछन्?
अब एउटा सुन्नुहोस्, होइन, चेतना भएपछि चाहना, सुन्नुहोस् न, चेतना भएन चाहना हुन्छ, चेतना भएन चाहना हुने हो, बुझ्नुभयो? जसको चेतनै छैन उसले कसरी त्यसले के चाहना राख्छ? तपाईँले एकजना मानसिक सन्तुलन गुमेको व्यक्तिले के चेतना हुन्छ र त्यसले राखेको चाहनाले के भ्यालु राख्छ? लामो एउटा पृष्ठभूमि बन्नुपर्छ त्यो चेतना पुष्टि गर्ने हैसियत। महात्मा गान्धीले जति बेला 20-21 वर्षको उमेरबाट नै ब्रिटिसहरू भारतबाट हट्नुपर्छ भन्ने मान्यता राखेकै कारणले भारतबाट चाहिँ के अरे बेलायतीहरू उपनिवेशबाट मुक्त भयो। नेल्सन मण्डेला एउटा गाउँतिर एउटा सानो झुपडीको राजा थियो, राजाको छोरो नाति पनाति थियो। काला देशमा गोरा आएर शासन गरेको देख्यो। त्यही पढ्ने बेला 5, 6, 7, 8, 9 क्लास पढ्ने बेलादेखि नै गोराहरू त हाम्रो देशमा पो आएर छन् भन्ने बुझ्यो अनि रङ्गभेदको अन्त्य गर्यो। बुझ्नु भएन? अलेक्जेन्डर ग्रेडले मन्दिरमा आमाले बच्चा पाइन्। 3-4 वर्षको उमेरदेखि नै उसको क्यारेक्टर अरू चाहिँ के अरे भकुन्डो खेल्न लागे, ऊ चाहिँ के गर्न लाग्यो भने त्यो तरवार खेलाउन सिक्यो अनि अलेक्जेन्डर ग्रेट भयो। चेतना त्यसरी विकास हुन्छ क्या तपाईँको। अस्ति भर्खर मार्क्सवाद खुवाइदिएछ, सुन्नुहोस् है फेरि, अस्ति भर्खर मार्क्सवाद खुवाइदिएछ। मैले फलानालाई यति दिन यति भयो चाहिँ यतिपटक के अरे हेलिकप्टरमा हालेर फलाना ठाउँ पुर्याइदिएको छु भनेको छ। त्यसपछि फलानु भन्ने त राष्ट्रनायक रहेछ नि, फलानु भन्ने पो खतम रहेछ त भनेको छ। आज आएर पानको पात जसरी गर्न राष्ट्रसत्ता पुनर्स्थापनाको एजेन्डा बनायो भनेर चाहिँ एजेन्डा व्यक्त गरेको छ। अनि त्यसले राष्ट्रसत्ता पुनर्स्थापना गर्छ भन्ने। त्यसकारण यस्ता विषयहरूमा थप चर्चा चाहिँ तपाईँले नगर्न चाहिँ उपयुक्त हुन्छ। अर्को त्यो विषय मैले भने।
अनि ठिक छ, अब सरकारको काम कारबाहीको विषयमा तपाईँ त कामै गर्न सक्दैन भन्दै हुनुहुन्थ्यो।
अब अर्को विषय, अर्को सुन्नुहोस् न, त्यसलाई काम भन्नुभयो त त्यसलाई काम भन्नुभयो,
गृहमन्त्रीले भन्नुभएको छ सबै कुरा बोल्न मिल्दैन, हामी काम गरिरहेका छौँ भनेर।
सुन्नुहोस् न, होइन यता सुन्नुहोस्, त्यो जग्गामा तिनीहरू दुईजना मात्रै हुन् सरकारी कर्मचारी, जवाबदेही जिम्मेवारी। यसले के स्थापना गर्यो भन्नुहोस् त, के स्थापित गर्यो भन्नुहुन्छ भने यो सरकार अन्यायी छ, यो सरकार दुर्जन छ, यो सरकार दुराशयुक्त छ, यो सरकार पूर्वाग्रही छ। कर्मचारी मात्रै जवाबदेही जिम्मेवार हुन्छ त्यो उसको विषयमा,
नेपाल ट्रस्टको जग्गा प्रकरणमा
जग्गाको प्रकरणमा कर्मचारी मात्रै जवाबदेही जिम्मेवार छ। तपाईँ एउटा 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 एउटा
को को छन् त सर यसमा संलग्न? कानुनी आधारहरू के छन् सर?
नागरिकको हैसियतले होइन, एउटा नागरिकको हैसियतले, एउटा जिम्मेवार सञ्चारकर्मीको हैसियतले एकचोटि बाहिरबाट मात्रै हेर्नुहोस्, त्यो भित्र डकुमेन्ट सकुमेन्ट केही नहेर्नुहोस्।
कानुनी पाटो कसरी अगाडि बढ्न सक्छ?
नेपाल ट्रस्टको जग्गा कसको? नेपाल सरकारको होइन।
हो,
अनि नेपाल सरकारमा त्यो दुई तिनजना कर्मचारीले मात्रै क्या त्यो हरकत गर्न सक्छन्? सक्छन् त्यो दुई तिनजनाले मात्रै? अनि त्यसमा सरकारमा बसेका हौँ भन्नेहरू जवाबदेही जिम्मेवार भन्ने हुँदैन, उत्तरदायी भन्ने हुँदैन। तपाईँ हाम्रो चेतना त खड्गप्रसाद ओलीको चेतना होइन नि, त्यो आर्टिस्टको चेतना जस्तो होइन नि। हामीले एउटा नागरिकको चेतनाले हामी ओतप्रोत छौँ भन्ने हामी त दाबी छ र हामी नागरिकको चेतनाले आफू गभर्न हुन चाहन्छौँ। अझ म आफै पनि कानुनशास्त्रको विद्यार्थी हुँ, म कानुनशास्त्रको विद्यार्थी हुँ। सरकारको जग्गाको प्रश्न छ, सरकारका मन्त्रीहरू सहभागिताको प्रश्न छ, सरकारका प्रधानमन्त्रीहरूको के अरे सहभागी हुन्छ सरकारको जग्गाका सन्दर्भमा। अनि दुईटा अथवा तिनवटा कर्मचारीको फाइल यसो ल्याएर अनि यसो दुई चार दिन सरकारले गर्ने, राज्यले गर्ने, तपाईँले भनेको गृहमन्त्रीले गर्ने, तपाईँले भनेको अन्तिम झिन्झट प्रधानमन्त्रीले गर्ने, त्यही हो हरकत। के देखाउँछ? के देखाउँछ? मैले त के पनि भनेको छु भने त्यो दुई तिनजना मान्छेलाई मुद्दा चलाउनु भए नचलाए हुन्छ। यहाँ त के भन्नुहुन्छ भने मुख्य अपराधीहरूलाई संरक्षण गर्ने बाटो तय गरिदिएको
त्यो संरक्षण नहोस् भनेर त यो आन्दोलन भएको होइन।
हो। त्यस कारणले यो अहिलेको वर्तमान सरकारले त्यो आन्दोलनको कुन म्यान्डेट प्राप्त गरेको छ हेर्नुहोस् है, योग्यता हेर्नुहोस्। मेरो संवैधानिकताको प्रश्न खडा भएको छ, यो सरकारको संविधानको कुन धाराले बनेको छ, यो सरकारको कसैलाई थाहा छ? अनि त्यो वैधानिकता इस्टाब्लिस गर्नुपर्छ कि पर्दैन? भोलि हो ठिक छ, सुशीला कार्कीकै जतिको योग्यता भएका मान्छेहरू यो मुलुकका प्रधानमन्त्री मन्त्रीहरू बन्यो भने त्यो फरक विषय होला। भोलि हामी जत्तिकै योग्यतामा भएका मान्छे, हामी जत्तिकै क्षमता भएका मान्छे, हामी जत्तिकै यो राज्य बुझेका मान्छेहरू यो सरकारमा जाउँ त यो सरकारको वैधानिकता खोज्यौँ भने यो सरकारले कसरी जवाब दिन्छ?
त्यस संसद पुनर्स्थापनाको मुद्दा उठिरहेको छ, हस्ताक्षर चल्न थाल्यो।
हो सुन्नुहोस् सुन्नुहोस्,
एमाले भित्र काङ्ग्रेस पनि अहिले हस्ताक्षर गर्नको लागि तयार भयो, अभियान चलायो।
होइन त्यसले त्यो त हैसियत राख्दैन, त्यो हुँदैन हुँदैन हुँदैन।
संसद पुनर्स्थापना हुने बाटो छैन, हुँदैन। तपाईँ दाबीका साथ भन्न सक्नुहुन्छ?
आन्दोलनबाट अन्त्य भएको सरकार, आन्दोलनबाट अन्त्य भएको संसद पुनर्स्थापना हुँदैन।
विगतका नजिरका कुराहरू दोहोऱ्याइरहेका छन् नेताहरू, एमालेका नेताहरू।
यो त्यो त यता सुन्नुहोस्, कानुन पढेको र कानुन नबुझेकाले उठाउने विषय हो त्यो। पढ्नु र बुझाउनु अलिक फरक विषय हो।
संसद पुनर्स्थापना हुने कानुनी आधार छैनन्।
एडे छैन, बुझ्नुभयो भने त्यो मात्रै होइन नि, फेरि अब तिनीहरूलाई त राजनीतिक दलका रूपमा पनि स्थापित गर्न सकिँदैन। किनभने 23 गतेको जुन आन्दोलन छ, 24 गतेको जुन आन्दोलन छ, त्यसले पूर्ण रूपमा औचित्यता समाप्त भइसकेको थियो। जस्तो म उदाहरण दिन्छु, फ्रेन्च राज्य क्रान्तिभन्दा पछाडि फ्रेन्चको पहिलाको सरकार बनेको थियो। अक्टोबर क्रान्तिभन्दा पछाडि अक्टोबर क्रान्तिभन्दा पहिला भएको सरकार बनेको थियो। चिनिया क्रान्तिभन्दा अगाडि पछाडि चिनिया क्रान्तिभन्दा अगाडिको सरकारले निरन्तरता प्राप्त गरेको थियो। त्यति बेलाको विधान के
यो क्रान्ति नै होइन, यो त एउटा भाँड भैलो हो भनिरहेका छन् नेताहरू।
कसले यता सुन्नुहोस्,
ओलीले तत्कालीन प्रधानमन्त्री ओलीले भन्नुभयो नि, पूर्व प्रधानमन्त्री।
तपाईँले असन्तुलितले के बोल्छ, विचलितले के बोल्छ, एउटा अपराधतान्त्रिकले के बोल्छ, एउटा योग्यताहीन व्यक्तिले के बोल्छ, एउटा क्षमताहीन व्यक्तिले के बोल्छ, एउटा नैतिकहीन व्यक्तिले के बोल्छ, त्यो पनि माने हुन्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, हेर्नुहोस् त देशभरि जुलुस निक्लेका हिजो एमालेको।
कसले होइन, चाउचेस्को पनि जुलुस निस्केको थियो। सद्दाम हुसेनका पक्षमा कति इराकीहरू थिए। हामीले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ, अत्यन्त ब्रड सेन्सबाट हेर्नुपर्छ क्या, बुझ्नुभयो भएन? हामीले केपी ओलीको पछाडि लाग्नेलाई अब मान्छेकै रूपमा परिभाषित गर्न लाग्यौँ भने यो मुलुक कहाँ पुर्याउँछौँ हामी? यो मुलुक कहाँ पुर्याउँछौँ?
मेरो विकल्प छैन, जनताले मलाई रोज्छन् भनेको अवस्था छ।
तपाईँ अब यता सुन्नुहोस्, त्यो मुख्यमन्त्री भन्ने के अरे प्रदेश प्रमुख भन्ने त्यो ऊ के अरे अनि प्रदेश प्रमुख भन्ने त्यो चाहिँ नेकपा एमालेकै रहेछ होइन?
मधेस प्रदेशको भाँड भैलो हेर्नुहोस् त,
म भन्दैछु, त्यो भाँड भैलोको सर्जक बनाउने मेरो विकल्प छैन भन्ने एउटा वाक्य लिनुहोस् एकातिर। अनि मध्य प्रदेशको भाँड भैलोको जुन अवस्था छ नि, सीके राउतले के अरे मध्य प्रदेश पुग्दैन प्रदेश बनाउँछु भन्यो होइन, त्यसको सर्जक को रहेछ?
स्वायत्त मधेस घोषणा गरौँ भने
त्यसको सर्जक अनि फेरि यो मुलुकको शासनमा आउला भन्ने परिकल्पना गर्छ तपाईँको चेतनाले? हाम्रो चेतना।
जनताले चाह्यो भने आउन सक्छ नि।
अनि यता सुन्नुहोस्, सुन्नु म भन्दैछु, फेरि जनताले आफ्नो भूमिका दासकै रूपमा परिभाषा गर्ने अथवा दलालकै रूपमा परिभाषा गर्ने, व्यभिचारीकै रूपमा परिभाषा गर्ने। अहिले खड्गप्रसाद ओलीलाई के अरे नेता मान्नेको हैसियत त तपाईँले देख्नुभयो नि, त्यो के अरे एउटा समथिङ के झाँक्री भन्ने छ नि,
रामकुमारी झाँक्री हेर्नुहोस् त, घर घर फर्क अभियान चलाइरहेको छ एमाले।
हो त्यस्ता। यता सुन्नुहोस्, ओहो अहिले चाहिँ त्यस्ता व्यक्तिहरूले हो उता त्यो कुनै पनि राजनीतिक प्राणी, राजनीतिक चेतना भएको प्राणी त्यो मुखमा कालो लाएर यसरी फाल्छ, जकेट फाल्छ। अनि अहिले चाहिँ त्यसकै विरुद्धमा गरेको चाहिँ विद्रोह गरेको अहिले रामकुमारी झाँक्रीले नेकपा एमाले छोड्दा र अहिले नेकपा एमालेमा प्रवेश गर्दा नेकपा एमालेको तात्विक भिन्नता के छ? त्यो भिन्नता छ। त्यो छुट्याउन नसक्ने मान्छेले के अरे जुलुस लायो, नारा लायो, कहीँ बोल्यो, कहीँ भुक्यो भने के अर्थ राख्छ? अहिले त्यो तपाईँको यहाँ मात्रै होइन नि फेरि। अनि फेरि तपाईँको चाहिँ अर्को के देख्यो, तपाईँले एउटा सम्झाइदिनु भयो, त्यो एउटा समथिङ गेवाली भन्ने परराष्ट्र मन्त्री भएको थियो हो, त्यसले त्यो होटलमा दिने मन्त्री पनि भएको मान्छे के बोल्छ हेर्नुहोस् त, त्यसको स्तर।
प्रदीप गेवाली
त्यो साँच्चै मान्छे हो। अब तपाईँ मान्छेकै रूपमा परिभाषा गर्नुहुन्छ भने, त्यसले अन्न खाएकै छ भन्ने मान्नुहुन्छ भने, अथवा पूर्व मन्त्री हुने यो मुलुकको मन्त्री हुने योग्यता राख्छ भन्ने मान्नुहुन्छ भने तपाईँ मान्छे हो कि होइन?
म तपाईँलाई प्रश्न गर्छु। तपाईँले अन्न खाएको हुनुहुन्छ कि हुनुहुन्न त्यो म प्रश्न गर्छु। होइन, त्यो मन्त्री नै मान्नुहुन्छ, त्यो चाहिँ के अरे तपाईँको अहिले कुन पदस्थापनमा छ त्यो त मलाई थाहा छैन। त्यसको शैक्षिक योग्यता कति होला भन्ने मलाई बडो के अरे रुचिको विषय छ। कुनै कुनै के अरे प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई होटलमा के अरे शपथ खुवायो, तर उसले के भन्यो भन्नुहुन्छ भने कान्तिपुर जस्तो एउटा मूल प्रवाहमा फेरि यो के रहेछ तपाईँको भने मैले भर्खर बुझ्दैछु, फेरि यो मूलधारका मिडियाहरू आफूलाई चाहिँ वास्तविक मिडिया ठान्नेहरूले इन्टरभ्यू लिने पनि प्रदीप ज्ञावलीहरूको जस्तो रहेछ फेरि, बुझ्नु भएन? होटलमा प्रदेश प्रमुखले होटलमा चाहिँ शपथ खुवाछ, यो त प्राविधिक विषय हो तर संवैधानिक छ भन्छ। स्तर हेर्नुहोस् न, स्तर त्यो स्तरलाई अहिले तपाईँको यो स्तर पुग्छै पुग्दैन भनेर यदि हाइनोले पनि बुझ्ने रहेछ भने हाइनोले पनि त्यो स्वीकार गर्दैन यार, आस्टिजले पनि स्वीकार गर्दैन। त्यो चेतनाका हिसाबले आस्टिज अलिक तल हुँदो रहेछ। त्यस कारण अब हेर्नुहोस् त, अबको अवस्था हो, मुलुकलाई यही शासकीय अयोग्यता भएका मान्छेहरूले मुलुक सञ्चालन गरे अनि तपाईँले के भन्नुहुन्छ भने केपी ओली मेरो विकल्प छैन भन्छन् भन्नु, त्यो वाक्यको सार्थकता अनि फेरि त्यो प्रदेश प्रमुखको स्तर, चरित्र, नैतिकता हेर्नुहोस् त, हेर्नु कति निच।
भनेपछि
म बिरामी हुन्छु काठमाडौँ जान्छु भन्ने रहेछ, मिडियामा आएको त त्यही हो नि। एउटा प्रदेश प्रमुख हुने हैसियत भएको मान्छेले त्यो ढङ्गले, त्यो स्तरबाट, त्यो अनैतिकताबाट, त्यो अयोग्यताबाट, त्यो चरित्रबाट बोल्छ। यसले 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 चाहिँ खड्गप्रसाद ओली को हुन्, खड्गप्रसाद ओलीको पार्टी के हो? त्यस कारण मैले भन्ने गर्छु नि कहिलेकाहीँ,
उनी त चुनाव नहोस् भन्ने नै चाहन्छन् नि होइन? उनको त म्यान्डेटै त्यही हो नि केपी शर्मा ओलीको।
यो चाहिँ कसले त्यसको के म्यान्डेटै छैन, त्यसको के म्यान्डेट, उसको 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 पनि तपाईँ चेतना छ भनेर अहिले बुझिरहनु भएको छ।
भनेपछि फागुन 21मा चुनाव, फागुन 21मा
यता सुन्नुहोस् त, अहिले त्यो गुन्डुमा ती गुन्डुवासीहरूले के भनेर चाहिँ नि सामाजिक सञ्जालमा त्यो भाइरल भएको छ, गुन्डुवासीहरूको हेर्नुहोस् त। अनि त्यसले पनि म मुलुकको प्रधानमन्त्री हुँ अथवा मुलुकको प्रधानमन्त्री थिएँ भनेर के अर्थ राख्छ त्यो योग्यताले?
अहिलेको अवस्थामा अगाडि बढ्ने कसरी के सर?
त्यस कारणले हो। अब मूल प्रश्न यो, मूल प्रश्न के हो यो भनिसकेपछि हामी भाद्र 23 गते र 24 गतेभन्दा अगाडि पछाडि भाद्र 23 गते भएको आन्दोलनले के एउटा इस्टाब्लिस गर्यो भन्नुहुन्छ भने भाद्र 22 गतेसम्म भएका शासकहरूको अब लगभग लगभग औचित्य समाप्त गरिदियो। बुझ्नुभयो कि भएन? शासकको मात्रै भएन, राज्यका संयन्त्रहरू सेनाको पनि औचित्य समाप्त गर्यो, प्रहरीको पनि औचित्य समाप्त गर्यो, कर्मचारी तन्त्रको पनि औचित्य समाप्त गर्यो। एउटा तपाईँले म अत्यन्तै दुःख र वेदनायुक्तको उदाहरण दिन्छु तपाईँलाई। जस्तो तुलसीपुर उच्च अदालत कसले बचायो? तपाईँलाई यो विषयमा जानकारी छ कि छैन?
प्रहरीले।
प्रहरीले होइन, एकजना महिलाले। उनले के आइन् गेटमा आएर भनिन् भने यहाँ अत्यन्त गरिब मान्छेहरूका पनि मिसिल कागजहरू छन्, न्याय पाऊँ भन्ने व्यक्तिहरूका पनि कागज मिसिल छन्, तपाईँहरूले त्यो जलाउनु भयो भने उनीहरूले न्याय पाउनु भन्ने एउटा कर्मचारीले भनिसकेपछि आन्दोलनकारीले उच्च अदालत दाङलाई केही पनि गरेन। हेर्नुहोस् है, यो सिंहदरबारमा कति कर्मचारी थिए भन्नुहोस् त? यो सर्वोच्च अदालतमा कति कर्मचारी थिए? न्यायाधीशहरूको जिम्मा छोडिदिउँ सर्वोच्च अदालतको, त्यहाँको प्रशासनमा बस्ने कर्मचारीको नैतिकता, योग्यता, तिनीहरूको सर्वोच्च अदालतप्रतिको जवाबदेहिता, सर्वोच्च अदालतप्रतिको जिम्मेदारिता र आम नेपाली नागरिकको न्याय प्राप्तिको अपेक्षाप्रतिको उहाँहरूको जवाबदेहिता के रहेछ? सिंहदरबारमा कति कर्मचारी बस्छन्? मन्त्री प्रधानमन्त्रीको कुरा छोडिदिउँ, यो मुलुकको त्यति बेला प्रधानमन्त्री खड्गप्रसाद ओली जस्तो थियो, अनि त्यहाँको कुनै पनि कर्मचारीले सिंहदरबार जलाउनु हुँदैन भनेर एक वाक्य पनि बोलेन। बुझ्नुभयो भएन?
अहिले केही भुसियाहरू, केही अयोग्यहरू अनेक किसिमका भाष्यहरू तयार गर्छ। त्यसको 200 मिटर 300 मिटरको चाहिँ रेन्जमा बसेको नेपाली सेनाको जङ्गी अड्डाको हेडक्वार्टर एज अ होल फरेब पत्रकार सम्मेलन कायम गरेर पत्रकार गरेर त्यो नाटक इतिहासले यी सबै विषयको छानबिन गर्छ क्या, बुझ्नुभयो भएन? सिंहदरबारभित्र बस्ने कुनै पनि कर्मचारीलाई यो मुलुकको चाहिँ के अरे कति माया छ, त्यहाँ बस्ने सेनालाई कति माया छ।
अनि तत्कालीन अवस्थामा त्यो
अब सुन्नुहोस्, तत्कालीन अवस्था र वर्तमान अवस्था भन्ने होइन। उहाँहरूले जागिर तपाईँले कर तिरेको छ नि, त्यो कर तिरेको तपाईँको सिंहदरबार बचाउनु पनि हो क्या, बुझ्नु होइन?
बताउन सक्ने स्थिति थिएन भनेर जवाफ आयो नि।
त्यो थिएन भने तपाईँ राज्यले कहिले पनि त्यस्तो जवाब दिँदैन।
जस्तो विश्वमा अन्य ठाउँमा पनि त त्यो अभ्यासहरू अथवा त्यो घटनाहरू छन् नि।
यदि राज्य हो भने होइन, यता सुन्नुहोस्, तर उनीहरूले के भने के अरे सिंहदरबार जलाउनु नसक्नु भनेको मान्छे मार्नु हो भनेर पत्रकार सम्मेलन गरेनन् नि उनीहरूले। सुन्नु भएको छ गरेको? हामीले सकेनौँ, हाम्रो योग्यता पुगेन, हामी राज्यप्रति इमान्दार थियौँ, हामीले त्यो गर्न सकेनौँ। उनीहरूले स्वीकार गरे। यहाँ स्वीकार भयो। तपाईँले स्वीकार गर्नु त कहाँ कहाँ हो? एउटा नक्कली स्टोरी तयार गरेर, एउटा झुटा स्टोरी तयार गरेर, एउटा अयोग्यताको एउटा अपराध त छँदै थियो, अर्को चाहिँ साजिसयुक्त जवाफ दिएर मुलुकप्रतिको राज्यद्रोह होइन त्यो। भोलि बडो तपाईँलाई इमान्दारिताका साथ भने मैले, हामीलाई नेपाली जनताले विश्वास गरे भने हामी यो विषय होइन, 2046 सालभन्दा आजका मितिसम्म अथवा हामी जुन दिनसम्म चाहिँ के अरे यो मुलुकको के अरे राज्य सत्तामा पुग्दैनौँ त्यो मितिसम्मका प्रत्येक अपराधको हामी छानबिन गर्छौँ।
त्यो संयन्त्र तयार छ तपाईँ?
त्यो अब हामीले सुरु गरिसकेका छौँ। त्यस कारणले हामीले के गर्यौँ भन्नुहुन्छ भने हामीलाई राजनीतिमा आउनु बाध्य बनायो। केले बाध्य बनायो भन्नुहुन्छ भने विगतको 35 वर्षको पातकता एक लियरको पातकता, त्यसपछि 35 वर्षको पातकता पछाडि के अरे हाम्रा छोराछोरीले गरेको शहादत, वीरता, त्यो वीरताले हामीलाई के बाध्य गरायो भन्नुहुन्छ भने र त्यो वीरतापछि स्थापित भएको सरकारले पनि हामीलाई बाध्य बनायो। अहिलेको सरकारले हामी अयोग्य छौँ, असक्षम छौँ, निर्बल छौँ, हामी काबिल छैनौँ, हामी देशको शासन संस्था राज्य व्यवस्थासँग प्रवाह गर्न सक्दैनौँ भन्ने दिनानुदिन त्यो क्रियाकलापलाई पुष्टि गरिराखेकै सन्दर्भमा हामीले
यो आन्दोलनपछि त झन् दलको सङ्ख्या बढ्यो नि सर।
हो सुन्नुहोस्
अब कुलमानको आफ्नै दल, बालेनको आफ्नै दल, तपाईँहरूको आफ्नै दल।
सुन्नुहोस्, अब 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 तपाईँलाई बाल मुसिफर को हो भनेर चिनाइराख्नुपर्छ। अब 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 मुसिफरलाई यो मुसिफर हो भनेर चिनाइराख्नुपर्छ। हामी त त्यसको विषयमा छानबिन गर्छौँ, बुझ्नुभयो कि भएन?
तपाईँहरूले जनताले पत्याउनु पर्यो नि सर, जनताले मत दिनु पर्यो नि।
सुन्नुहोस् न, हो अब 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 यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
6 लाख सदस्यता एमालेको छ, 9 लाख काङ्ग्रेसको अहिले पछिल्लो घोषणा।
तपाईँलाई पनि मैले सायद यो प्रश्नको उत्तर भनिसकेको होला। सुरक्षाकर्मी रोबरमा हुँदा 9 लाख कहाँ थिए? ती त्यसैका कार्यकर्ता रहेछन्। त्यो पिटिने मध्येकै, यता सुन्नुहोस् न, पिटिने मध्येकै हो, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सुन्नुहोस्, हो रुखको टुप्पोमा बस्ने व्यक्तिलाई पिटिँदा उहाँ के अरे धनुष हानेर भुइँमा खसाल्दाखेरि नआउनेले अनि मतदान गर्ने बेला हान्छ मतदान।
अहिले त छन् नि सर, चुनावमा त आउँछन् नि मत हाल्न, रुखमा छाप हाल्नको लागि, हँसिया हथौडामा छाप हाल्नको लागि, सूर्यमा छाप हाल्नको लागि। त्यो त रिजल्टले देखाउला सर।
त्यो त परिणामले देखाउला। ठिक छ, तपाईँले भनेको पनि मान्यौँ, मान्न सकिन्छ। प्रधानमन्त्री अहिले गुन्डुको एउटा चाहिँ के अरे तपाईँको चाहिँ झ्यालखानामा बसेर, गुन्डुको झ्यालखानामा बसेर के गति भएको छ अहिले? त्यस कारणले यी विषयहरू अब छोडिदिनुहोस्, किनभने इतिहासले पुष्टि गरेका विषय छलफलको विषय बनाइरहनु पर्दैन, आवश्यक छैन, त्यो औचित्य।
भनेपछि के हुन्छ सर अब कोर्स कसरी अगाडि बढ्छ?
अब कोर्स गर्ने, तपाईँले एउटा के विषय भन्नुभयो भने अघि भर्खर पनि म कहाँ एकजना उहाँ के अरे एकजना मित्र आउनुभएको थियो, तपाईँ काठमाडौँ किन आउनुभयो भनेर सोधेँ। हाम्रो लामो छलफल भयो। तपाईँ आउनुभन्दा आधी घन्टा अगाडिपट्टि म राजनीतिक दल खोल्न आउँ भनेर भन्नुहुन्थ्यो। त्यहाँदेखि अनि राजनीतिक दल यसको विषयमा लामो छलफल भयो। यो राजनीतिक दल खोल्ने विषयलाई हामीले नागरिक स्वतन्त्रताको उपभोगका सन्दर्भमा बुझौँ। हामीले संविधान कानुनले निर्दिष्ट गरेको भाषाबाट बुझ्दाखेरि राजनीतिक दल खोल्ने विषयलाई चाहिँ नागरिक स्वतन्त्रतासँग जोडेर हेरौँ। त्यहाँ दुई चारवटा संवाद भइसकेपछि उहाँले के भन्नुभयो मसँग भने, होइन अब हजुर हामी सँगै मिलेर जानुपर्छ है भनेर यहाँबाट निस्केर आज घर जानुभयो। आज बेलुकीबाट चाहिँ हाम्रो पार्टीसँग चाहिँ उहाँ आबद्ध हुन हामी प्रतिबद्धता व्यक्त गरेर जानुभएको अवस्था छ। हेर्नुहोस् है, त्यस कारण हामीले दुई चारवटा विषय अझ हाम्रोभन्दा पनि तपाईँहरूको भूमिका यसमा अलिकति बढी हुन्छ। किन बढी हुन्छ भन्नुहुन्छ भने तपाईँको सामाजिक जनचेतनाको चाहिँ प्रकाश भनेको तपाईँहरू हो क्या हो। यो प्रकाशलाई चाहिँ वास्तविक रूपमा प्रतिबिम्ब हुने गरी तपाईँले के अरे तपाईँले चाहिँ जनचेतना जगाइदिनु भयो भने अनि बल्ल त्यो परिणाम प्राप्त हुने हो क्या। अब त्यस कारणले के हो भन्नुहुन्छ भने हामी एउटा नयाँ सोचमा छौँ, नयाँ दृष्टिकोणमा छौँ, नयाँ विचारमा छौँ, नयाँ आदर्शतामा छौँ। जस्तो तपाईँले म एउटा के निवेदन गरौँ भन्नुहुन्छ भने अब हामीलाई राजनीतिक दल खोल्न बाध्य बनायो, हामी विवश भयौँ। अब यसले 21औँ शताब्दीको चेतनाले 22औँ शताब्दीका एजेन्डालाई सम्बोधन गर्नुपर्ने परिस्थितिको निर्माण भयो। निर्माण भइसकेपछि हाम्रो जुन व्यापक छलफल भयो, व्यापक छलफलपछि हामीले डाक्टर सुरेन्द्र भण्डारीलाई यसको नेतृत्व प्रदान गर्ने सहमति व्यक्त गऱ्यौँ र अहिले हामी सङ्गठनको प्रारम्भिक चरणमा छौँ। र हामीले के पनि प्रतिबद्धता व्यक्त गऱ्यौँ भने हामी विगतको 35 वर्षको पातकता र इन्क्लुडिङ अहिले वर्तमान अन्तरिम सरकारको योग्यताका बिचमा रहेर दुई चारवटा फन्डामेन्टल कुराहरूमा हामी अत्यन्त क्लियर भयौँ। शासक शासकीय योग्यताले भरिपूर्ण हुनुपर्छ, शासकीय नैतिकताले निपुण हुनुपर्छ, नैतिकतामा कुनै पनि कम्प्रोमाइज र योग्यतामा कुनै पनि कम्प्रोमाइज हुनु हुँदैन भन्ने हिसाबले चाहिँ शासकीय योग्यता र शासकीय नैतिकता साथमा नैतिकताको जगमा नेतृत्वको निर्माण गर्ने अभियानमा चाहिँ हामी जुट्यौँ र त्यो नेतृत्व स्थापित गर्ने विषयमा हामी लगभग लगभग हाम्रा साथीहरू सबैको के भयो भने एउटा सहमति भयो। अब त्यसपछि अर्को विषय केमा गयौँ हामी तपाईँको भन्नुहुन्छ भने अब हाम्रो वैचारिक दृष्टिकोणहरू के हुने भन्ने सन्दर्भमा हामीले सबभन्दा पहिला फन्डामेन्टल्ली के इस्टाब्लिस गऱ्यौँ भने देशभक्ति, देशको माया, देशको प्रेम, देशप्रतिको भावना, देशप्रतिको दृष्टिकोणलाई स्थापित गरेर देशभक्तिलाई परिभाषित गऱ्यौँ। अब गीत गाउने होइन, क्यारे लोकतन्त्रका नाममा दुर्जन प्रजातन्त्रको, आयातित लोकतन्त्रको, धनै उद्योगको गणतन्त्रको चाहिँ त्यहाँ क्यारे तपाईँले चाहिँ भोसो भट्याउने होइन। अब वास्तवमै हामी 21औँ शताब्दीको उत्तरार्धको चेतनाले पूर्ण भएको मानेर 22औँ शताब्दीलाई सम्बोधन गर्ने हो भने अब हामीले नागरिक तन्त्रको दृष्टिकोण अगाडि बढाउनु पर्दछ र नागरिक तन्त्र भनेको नै अबको 21औँ शताब्दीको उत्तरार्ध र 22औँ शताब्दीको चाहिँ शताब्दीका निमित्त चाहिँ के अरे तपाईँको चाहिँ उपयुक्त के अरे राजनीतिक एउटा चाहिँ शासन प्रणाली हो, राजनीतिक शासन प्रणाली हो भन्ने मान्यता राखेर हामीले सेन्टर अफ ग्राभिटी चाहिँ जनतालाई नै छोड्नुपर्छ भन्ने मान्यता राखेर हामी त्यसमा प्रवेश गऱ्यौँ। अर्को विषय के गऱ्यौँ भन्नुहुन्छ भने अब हामी विश्वको मैले तपाईँलाई बारम्बार यो विषय भनिराखेको छु, हामी 21औँ शताब्दीको उत्तरार्धमा छौँ। विश्व 21औँ शताब्दीको उत्तरार्धमा रहँदा रहँदै हुँदाहुँदैको अवस्थामा आम नेपाली चाहिँ गरिबीबाट जति प्रताडित भएर अहिले मुलुक छोड्नै पर्ने जुन अवस्था सिर्जना भएको छ, यसको अन्त्य हुनका निमित्त हामीले प्रगतिशीलताको अवधारणाको विकास गऱ्यौँ। बुझ्नुभएन? त्यसपछि अर्को विषय के गर्यौँ भन्नुहुन्छ भने यी तिनवटा पिलरहरू भए र अर्को विषय के भने हाम्रो भूराजनीतिक अवस्था, हामी दुईवटा महाशक्तिशाली आर्थिक रूपमा, राजनीतिक रूपमा, के अरे तपाईँको चाहिँ विकासका रूप दृष्टिकोणले सम्पन्न भएको देशहरूको बिचमा जुन भू राजनीतिक अवस्थामा हामी छौँ र विगतका शासकहरूको पातकताका परिणाम आज मूल हामी आर्थिक हिसाबले, राजनीतिक हिसाबले, शैक्षिक हिसाबले, सामाजिक हिसाबले जुन अवस्थामा छौँ यसलाई सुधार गर्न आवश्यक छ र यसका निमित्त एउटा रणनैतिक परराष्ट्र सम्बन्धको चाहिँ स्थापना हुनुपर्दछ भन्ने आधारबाट हामीले रणनैतिक परराष्ट्र नीति कायम गर्नुपर्छ भन्ने त्यो नीतिहरू पनि कायम गरेको अवस्था छ। हामीसँग यो मुलुकलाई 10 वर्षमा विश्वको महाशक्तिका रूपमा स्थापित गर्ने एउटा कार्ययोजना पनि छ।
त्यो लिएर तपाईँहरू जनतामा जानुहुन्छ,
त्यो लिएर हामी चाहिँ जनतामा जान्छौँ। अब त्यो पार्टीको नाम हामीले के राखेका छौँ भन्नुहुन्छ भने नेपाल नागरिक पार्टी।
युवराज सफलको
होइन, युवराज सफलको होइन, डाक्टर सुरेन्द्र भण्डारीको नेतृत्वमा गठित भएको नेपाल नागरिक पार्टीको चाहिँ नागरिक पार्टी जुन छ त्यो नागरिक पार्टीको के अरे
युवराज सफल पनि छन् हैन?
नेतृत्व चाहिँ हाम्रो डाक्टर सुरेन्द्र भण्डारीजीले गर्नुभएको छ। बुझ्नुभयो कि भएन? त्यस कारणले हामीले चाहिँ अब त्यसरी होइन, त्यो तपाईँले नाम भनेको जुन व्यक्ति हुनुहुन्छ उहाँ मात्रै होइन, धेरै साथीहरू हुनुहुन्छ हामीसँग, धेरै साथीहरू। त्यस कारणले हामीले अब त्यो पोलिटिकल थट लिएर जनतामा जाने विचार गरेका छौँ। हामीले चुनाव चिन्ह पनि प्राप्त गरेका छौँ। यो चाहिँ तपाईँको हामीले ढुङ्गाको धारो, हाम्रो चुनाव चिन्ह ढुङ्गाको धारो छ। म तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्छु भने एकचोटि हाम्रो ऐतिहासिक पृष्ठभूमि र हाम्रो योग्यताको परीक्षण गरिदिनुहोस्, योग्यताको परीक्षण गरिदिनुहोस् र 21औँ शताब्दीको चेतनाको रोहमा र 22औँ शताब्दीको राजनीतिक एजेन्डाको रोहमा हाम्रो शासकीय योग्यता र हाम्रो पृष्ठभूमिलाई एकचोटि परीक्षण गर्नुहोस्। हामी यो मुलुकलाई 10 वर्षभित्र एउटा महाशक्तिका रूपमा स्थापित गर्ने हामीसँग त्यो क्षमता छ, त्यो योग्यता छ र त्यो नैतिकता पनि छ।
हुन्छ सर, अब चुनावमा होमिँदै गर्दाखेरि अब फागुन 21 गतेकै लागि तपाईँहरू तयार हुनुभएको छ होइन?
आजै भए पनि तयार छौँ हामी।
कति सिट आउला? एक सिट आउला तपाईँहरूको?
त्यो सिटको प्रश्नै भएन। हामी के का निमित्त राजनीति गरेका हौँ भने राजनीतिक भनेको मुलुक परिवर्तन गर्ने चाहिँ एउटा प्रभाव, बुझ्नुभयो? देश र जनताका निमित्त गरिने पवित्र कार्य हो।
तपाईँहरू चुनाव रोजिरहँदाखेरि तपाईँहरू आन्दोलनमा जाने होइन, चुनाव मार्फत नै एउटा मत ल्याएर।
बुझ्नुभयो? यता सुन्नुहोस्, एउटा परिवर्तनको के हो भन्नुहुन्छ भने हामी वैधतामाथि विश्वास गर्छौँ, शान्तिमाथि विश्वास गर्छौँ, नागरिकको स्वतन्त्रतामाथि विश्वास गर्छौँ, नागरिकको सक्षमतामाथि विश्वास गर्छौँ। नागरिकको सक्षमताबाट चाहिँ गरिएको मतदान नै लोकतन्त्रको एउटा इलिमेन्ट हो भन्ने बुझ्दछौँ, एउटा तत्त्व हो त्यो लोकतन्त्रको। मासु भातका आधारमा गरिएको जुन मतदानको परिणाम सिंहदरबार जल्नुको, हामी त्यसमा विश्वास गर्दैनौँ।
हस् सर, अन्तिममा केही छ सर भन्नु?
होइन, अहिले हामी तपाईँले यो स्पेस दिइरहँदाखेरि हामी अत्यन्त ऐतिहासिक सुअवसरमा प्रवेश गरेका छौँ। इतिहासको पाठकताले हामीलाई त्यो सुअवसर प्रदान गर्ने अवसर प्रदान गर्यो। त्यसप्रति हामी त्यो 76 जनाको शहादतलाई एउटा नेपाल मुलुक एक धरातलबाट अर्को धरातलमा प्रवेश गर्ने जुन एउटा वातावरण तय गर्यो, त्यसको सम्मानका निमित्त हामी जति बखान गर्दा पनि त्यो सम्भव छैन र उहाँहरूको आत्मा मुताबिक हामी एक दिन यो मुलुकको शासनाधिकारमा गयौँ भने उहाँहरूको आत्माले पूर्ण शान्ति प्राप्त गर्ने गरी क्रिया गर्छ। म तपाईँलाई निवेदन गर्छु।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।